ओ रेल आयो रेल। वाह, हेर्नुहोस् यस्तो हिँडिरहेछ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो दामी बनाएर राखेको छ। यो पहाडभित्र छिर्न पायो भने हामी। ओ Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ दुईजना दाईहरूको चाहिँ छुट्टी थियो अनि दाईहरूले चाहिँ घुम्न जाऊँ भनेर हामी चाहिँ कामबाट आउन साथ छिटो छिटो नुहाएर रेडी भइसकेको छु। अब चाहिँ हामी घुम्न जान लागेको उता चिल भएको ठाउँनिर, त्यहाँ चाहिँ एकदम राम्रो ठाउँ बवाल छ। सो गाइस, सबैजनाले हेर्नु होला, यस्तो बवाल ठाउँहरू देखाउने छु। अब चाहिँ म यता रेडी भएको छु पुरै। यता जुत्ता लाउन बाँकी छ, जुत्ता चाहिँ यहाँ छ। अनि दाईहरू चाहिँ रेडी हुँदैछ तल। म चाहिँ अब जुत्ता लाएर अब चाहिँ निस्किनेछु गाइस। सो गाइस, हामी चाहिँ फाइनली निस्किँदैछौँ। अब दाईहरू यता पुरै रेडी भएर निस्किँदैछ। ल जाउँ दाई। हेर्नुहोस् अब के छ हो हक्कु भाइ। सो हामी चाहिँ निस्किसकेको छु। दाईहरू कता हराउनु भयो? दुईजना दाईहरू हराउनु भयो। ओ नरेन्द्र दाई छिटो आउनु हो भनिया दाई यता पुरै रेडी भएर बसिरहेको छ। हक्कु भाइ निस्किएर आउनु भयो भर्खर। जुत्ता त मैले नेपालबाट ल्याएको हो, धेरै परेन, ओरिजिनल हो नि। सो हक्कु भाइलाई यो जुत्ता मन पर्यो रे, हेर्नुहोस्। सो नरेन्द्र दाई निस्केर आइसक्नु भयो। दा कताबाट जाने यहाँबाट? सो फाइनली हामी चाहिँ अब निस्किसक्यो। अब चाहिँ हामी कति टाइम लाग्छ, आधा घन्टा जति चाहिँ लाग्छ हामीलाई त्यहाँ पुग्नलाई खुट्टाले हिँडेर। अनि त्यहाँ त देखाउने छु, त्यहाँ त पुगेपछि बच्चाहरूले यहाँ स्कुटी चलाउँदैछ। सो गाइस, मैले चाहिँ चस्मा पनि लिएर आइसकेको छु। म चाहिँ चस्मा लाएर जानेछु। अब दाईहरू चाहिँ अब यतिकै जानुहुन्छ। पनिया दाईको त जुत्ता बवाल रहेछ त। सो अब यहाँबाट निस्किँदैछु हामी चाहिँ। अब यहाँबाट पुग्नलाई हामीलाई टाइम धेरै लाग्छ। अब राति मात्रै हामी फर्किने, राति मात्रै हुन्छ। अब यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यो घर चाहिँ यस्तो दामी देखेको छ। कुकुरले त के हो, यता ठाउँ यस्तो दामी दामी छ। सो गाइस, देख्न सक्नुहुन्छ यता चाहिँ ठाउँ यस्तो बवाल छ होइन। हामी चाहिँ यहाँ यता ठाउँको नाम चाहिँ थाहा छैन, अहिले यता आइपुगेका छौँ, आइसकेको छु यता। अब चाहिँ हामी ऊ त्यहाँबाट ऊ त्यहाँ परबाट चाहिँ तल जान्छौँ अनि त्यसपछि कता कताबाट हुन्छ हामी जानेछौँ। अस्ति चाहिँ हामी चाहिँ उता रोडबाट आएको थियो, अहिले चाहिँ हामी माथिबाट आएको छु। केटाहरू चाहिँ यहाँ अगाडि मस्तले हिँडिरहेछ सुई सुई। यो गाडी हेर्नुहोस्, रङ्गी बिरङ्गी ठाउँहरू छ यता।
टिकापुला।
टिकापुला के को टिकापुला? अब चाहिँ हामी मेन रोड पुगिसकेका छौँ। हामीले त्यो उताबाट देख्ने त्यो होटेलको टुप्पो त्यो। सो हाम्रो पनिया दाईलाई कस्तो लागिरहेछ यहाँ घुमेर?
एकदम बवाल छ,
बवाल लागिरहेछ। हेर्नुहोस्, नेपालमा जस्तै बस आइरहेछ यहाँ। देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो बवाल ठाउँ छ हेर्नुहोस्। यो चाहिँ मेन रोड हो अनि यता चाहिँ यस्तो बनाएको। यो चाहिँ राति यहाँ चाहिँ लाइट पल्छ राति चाहिँ। यता चाहिँ अहिले चाहिँ पलेको छैन। यही हो हामीले उताबाट देख्ने यस्तो दामी देख्ने होटेल। सो गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यतानिर आइसकेको छु। अनि यो देख्न सक्नुहुन्छ हाम्रो यो घर चाहिँ होटेल चाहिँ यस्तो बवाल छ होइन। यता देखाइदिनु न, दामी देखाएको छ नि सो अब चाहिँ हामी चिल भएको ठाउँनिर पुगेपछि देखाउने छु त्यहाँको ठाउँहरू कस्तो छ भनेर।
बवाल दाइ बवाल।
अहिले चाहिँ यता गाडीहरू पुरै जाम भइरहेछ। ओके, सो हामी चाहिँ त्यहाँ पुगेर अब भिडियो बनाउने छु त्यहाँको। ओके, सो यता देख्न सक्नुहुन्छ ठाउँ यता देख्न सक्नुहुन्छ यताको ठाउँहरू यस्तो। यहाँनिर हामी चाहिँ अहिले यता आइपुगिसकेको छु। यो घर हेर्नुहोस्, यो पक्कै पनि कम्पनी नै होला, यो पनि यस्तो बवाल छ। यता देख्न सक्नुहुन्छ यो पाटो पाटो चाहिँ यस्तो फुलहरू यस्तो दामी हेर्नुहोस्, यस्तो रोपेर राखेको छ होइन, यस्तो दामी बनाएर राखेको छ यो पाटोहरू चाहिँ। यता यता छ दमकल। सो हामी चाहिँ यता मलेसियाको एउटा बेस्ट होइन घुम्ने ठाउँ, एउटा यस्तो बेस्ट ठाउँमा जान लागेको छु अहिले चाहिँ। अनि पाटोमा छु अहिले चाहिँ हामी यहाँनिर। अब हामी चाहिँ अस्ति यहाँ तलबाट आएको थियो, फर्किँदाखेरि चाहिँ कति लामो हो यो घर। यतानिर हेर्नुहोस् यस्तो फुलहरू यस्तो रोपेर राखेको छ पुरै। यता यो घर देख्न सक्नुहुन्छ यस्तो दामी छ। यता चाहिँ पुरै यस्तो बुल बनाएर राखेको छ, पानी जहाजहरू देख्न सक्नुहुन्छ।
अनि हामी चाहिँ यतानिर जानेछु। यहाँनिर देख्न सक्नुहुन्छ गाइस, यस्तो दामी ठाउँ छ यता चाहिँ। सो देख्न सक्नुहुन्छ यतानिर चाहिँ हामी चाहिँ यता आइपुगेको छु अहिले चाहिँ। यता रोड क्रस गर्दैछु। अनि यता मस्तिष्क यस्तो ठुलो छ। हामी चाहिँ आइपुग्न लागिसक्यो, अब चाहिँ धेरै छैन, अब चाहिँ अलि उता पुगे गएपछि चाहिँ पुगिहाल्छ हामी चाहिँ। सो गाइस देख्न सक्नुहुन्छ यो घर चाहिँ यस्तो बबाल छ होइन, फुल हेर्न यस्तो दामी बनाएर राखेको छ। हामी चाहिँ यता आइपुगिसक्यो। यता चाहिँ यस्तो छ, पुरै नरिवलको बोटहरू छ यता भित्र चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ यही नजिकै छ, हामी पुग्नै लागिसक्यो। अब चाहिँ थोरै बाँकी छ पुग्नलाई। सो गाइस फाइनली 45 मिनट हिँडेपछि चाहिँ हामी आइपुग्यो यता घुम्न आउने ठाउँ, चिल भएको ठाउँनिर आइपुगिसक्यो हामी चाहिँ 45 मिनटको यात्रापछि। यतानिर हो चिल भएको ठाउँनिर चाहिँ। अब चाहिँ हामी यता जानेछु, भित्र देखाउने छु गाइस। भित्रको ठाउँहरू यस्तो बवाल छ, तपाईँहरूलाई देखाउँछु। यता पहाड देख्न सक्नुहुन्छ यस्तो बवाल। अनि यता छाता बनाएर राखेको छ, यहाँ चाहिँ पुरै नक्साहरू बनाएर राखेको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो दामी बनाएर राखेको छ। यो पहाडभित्र छिर्न पायो भने हामी भित्र जाने हो पहाडबाट। सो देख्न सक्नुहुन्छ यता हेर्नुहोस् ठाउँ यस्तो बवाल छ। हामी चाहिँ यतानिर आइपुगिसकेको छु। अनि यता हेर्नुहोस् यो पहाड हेर्नु यस्तो बवाल बनाएर राखेको छ। यता चाहिँ फुलहरू यस्तो सजाएर राखेको छ। अनि यता चाहिँ बिचमा यस्तो छ, हेर्नुहोस् ठाउँ अब कस्तो कस्तो। यता चाहिँ कसको नाममा यो के लेखेको छ यता। यो पहाड मुनि मुनि पुरै लाइट बालेर राखेको छ यस्तो हेर्नुहोस्। अनि यता यस्तो हामी चाहिँ यहाँबाट भित्र छिरिसक्यो यो पहाडबाट चाहिँ। देख्न सक्नुहुन्छ यो पहाड यस्तो दामी छ। सो गाइस यस्तो बवाल ठाउँ छ। अनि झन् त्यो भित्र चिल भएको ठाउँनिर यस्तो दामी छ, त्यता देखाउने छु। अहिले चाहिँ हामी पुग्नै लागिसक्यो। यहाँ बिचमा एउटा ताल छ हेर्नुहोस्, पोखरी छ एउटा। चिल भएको चाहिँ ऊ त्यहाँनिर हो, त्यतापट्टि हो। सो हामी चाहिँ यता फोटोसोटो खिचेर अब चाहिँ चिल भएको ठाउँनिर जान लागेको छु। हेर्नुहोस् यस्तो दामी फुल, यो सबै ओरिजिनल चाहिँ होइन,
नहिँड्न त रन्डिक छोरा अलिक पाइरहेको छु।
रबरको फुलहरू हो यो चाहिँ। लाइट यस्तो दामी बनाएर राखेको छ यता, देख्न सक्नुहुन्छ यस्तो बबाल छ ठाउँ। सो गाइस हेर्नुहोस् यस्तो दामी ठाउँ यता। अब यही खरको पछाडि हो चिल भएको चाहिँ, चिल चाहिँ। सो त्यहाँ चाहिँ मान्छेहरू धेरै छ। यस्तो बबाल छ नि यो घुम्ने ठाउँ चाहिँ। यता चाहिँ पुरै यहाँ चाहिँ यस्तो तालहरू हेर्नु, पुरै ताल छ होइन। अनि यस्तो दामी फुलहरू फुलिरहेछ यता चाहिँ मस्तले। हेर्नुहोस् कस्तो दामी फुल फुलिरहेछ, कमलाको फुल पुरै। के हो यो छेपारो, हेर्नुहोस् यता चाहिँ छेपारो हिँडिरहेछ। यो चाहिँ पानीमा पनि हिँड्छ अनि बाहिर पनि हिँड्दो रहेछ। हेर्नुहोस् यस्तो हिँडिरहेछ। सो गाइस दाइहरू चाहिँ अब उता पुगिसक्यो। हेर्नुहोस् यस्तो दामी छ। मान्छेहरू चाहिँ पुरै निस्किँदैछ अब यता चाहिँ घुमिसकेर। सो हामी चाहिँ भित्र छिरिसक्यो अब चाहिँ। पनिया दाई देख्न सक्नुहुन्छ यता चिल, पनिया दाईको टाउकोले छेक्यो, यस्तो दामी देख्यो। यो कार हेर्नु बवाल छ, बजार लागिरहेछ यता पुरै। पनिया दाई मेरो फुटेको फुटेको देखिया छ? देखिया छ? बेइज्जतै भयो नि यार यहाँ आएर होइन, टक्क लगाएर त्यहाँसम्म आउँदा त ठिक्क थियो। के हो यो? ए रेल, रेलगाडी छुक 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 रेल कराउँदैछ यता चाहिँ। सो फाइनली गाइस हेर्नुहोस् यस्तो दामी देखेको छ यहाँबाट चाहिँ। अहिले चाहिँ झन् अलि राति राति भयो कि है, अलि अँध्यारो भयो।
यहीँबाट खिच्नु
घाम अलि घाम हुँदाखेरि आउनु पर्ने कि हामी।
फोटो खिच्ने यहीँबाट खिच्नु
हेर्नुहोस् यस्तो बवाल देखेको छ यता चाहिँ।
मोबाइलबाट फुल आउँछ नि त पुरै मुन।
अनि भित्र देख्न सक्नुहुन्छ यता क्यामेराम्यान। अनि यहाँ बिचमा चाहिँ पानी यस्तो भइरहेछ, वाउ यस्तो बवाल छ। हेर्नुहोस् गाइस यस्तो बवाल देखिरहेछ यता चाहिँ, देख्न सक्नुहुन्छ ठाउँहरू चाहिँ होइन। अनि यो चिल कत्रो बनाएर राखेको छ यता। दाईहरू पुरै हिरो भएर आएको छ यता घुम्नलाई आज।
एउटा किन हुन्छ राम्रो
हेलो।
सो अब चाहिँ हामी यता अगाडि जानेछु, अगाडिबाट त्यो चिलको अगाडिबाट हेर्नेछु कस्तो दामी देख्छ त्यहाँबाट। अनि त्यता चाहिँ पुरै बोटहरू खेलिरहेछ, पानी जहाजहरू। यहाँबाट जाउँ होइन पहिला। ए यस्तो बवाल, वाउ, यता चिल उडाइरहेछ त के हो? ओए चिल उड्यो, चिल उड्यो। यता छ पुरै समुद्र छ यता। हिजो अस्ति त ल्याम्बोर्गिनीहरू यता पुरै हिँडिरहेको थियो त, हेर्नुहोस् पुरै यस्तो छ। सो फाइनली हामी आइपुगिसक्यो यता चिलको मुनि। देख्न सक्नुहुन्छ यस्तो मोबाइलमा नि पुरा आएको छैन भनेको यस्तो ठुलो छ, हेर्नुहोस् यता यस्तो छ। सो यता अगाडिबाट देखाउँछु पुरै कस्तो देख्छ होइन। ओ बबाल बबाल देखेछ बबाल, हेर्नुहोस् यस्तो बबाल देखिरहेछ। अनि यता चाहिँ पुरै हिजो अस्ति त यता पुरै त्यो होइन के भन्छ अरे ल्याम्बोर्गिनी भन्छ होइन त्यसलाई, त्यो पुरै हिँडिरहेको थियो कि दुइटा, एउटा पहेँलो रङको एउटा रातो रङको।
बाइकहरू नि आइरहेको थियो त।
आज त पुरै यो ठुलो ठुलो बोटहरू मात्रै छ यता। यो मान्छेहरू यति धेरै छ, यस्तो बबाल देखेको छ। अनि यसलाई चाहिँ वाउ, यता बोटमा मान्छेहरू पुरै
आउँदैछ यता नि
मस्तले रमाइलो गरिरहेछ।
ऊ ठुल्ठुला जहाज हेर्नु न, कहिले हिँड्दैन
समुद्र हेर्नु यस्तो बबाल देखेको छ। ऊ त्यहाँबाट आएको एक घन्टा जति लाग्यो होइन हामी आउन। क्या फाइनली देख्न सक्नुहुन्छ यता बबाल देखिरहेको छ यस्तो दामी होइन। अनि यताबाट यो समुद्रहरू यस्तो बबाल छ, बबाल छ होइन बबाल।
बवाल छ दाइ, बवाल। मलाई भयो, तिमी धेरै ह्यान्डसम भयो।
सो म चाहिँ यो वरिपरि देखाउँछु पुरै घुमेर होइन, यताबाट पनि यता पछाडि पछाडि पुरै यता देखाउँछु। सर पहिला यहाँ पानीबाट होइन, यो पानीहरू यसो देखाउँ। यता छन् कति धेरै छ मान्छे। चिल हेर्न आएको अगाडिबाट, यो अगाडिबाट यस्तो दामी देखेको छ त झन्। त्यहाँनिर लङ्गावी भनेर लेखेको छ यता। फोटो खिच्ने
फोटो नखिच्दा हामीले यहाँ एकछिन खिच्नु।
खिचौँ न, त्यही अगाडि गएर खिच्ने हो। रातिसम्म पनि हट्दैन होला यिनीहरू। म एकछिन उ त्यहाँसम्म पुगेर आउँछु। सो यता छ लङ्गावी, लङ्गावी। हेर्नुहोस् पानीहरू यस्तो। सो गाइस यही हो फाइनली हामी आएको चाहिँ, घुम्न आएको ठाउँ चाहिँ यही हो। अब चाहिँ पुरै लाइटहरू नि बलिसक्यो। यता चाहिँ पानीहरू यस्तो भइरहेछ। राति राति छन् यस्तो दामी देखेको छ लाइट बाल्दाखेरि। सो फर्किँदैछु हामी चाहिँ अब चाहिँ, रात परिसक्यो। अब यताबाट हिँड्नलाई अझै टाइम लाग्छ हामीलाई। सो त्यही भएर अब चाहिँ हामी फर्किनेछु यहाँबाट चाहिँ। दाइहरू चाहिँ उता अगाडि गइसक्नु भयो। सो गाइस त्यही हो, देख्न सक्नुहुन्छ यस्तो दामी देखेको छ होइन चिल। यो कत्रो चिल बनाएर राखेको छ। यता चाहिँ रेल हिँडिरहेछ हेर्नुहोस्। यो रेल चाहिँ कहाँबाट जाने रहेछ? यता आउने हो झन्। ओ रेल आयो रेल। यो झन् छेउ नजिकै आयो।
मस्तले रेल हिँडिरहेछ यता होइन, यस्तोमा रेल आइरहेछ यता चाहिँ पुरै। अब चाहिँ निस्किसक्यो। अब चाहिँ हामी चाहिँ छिटो छिटो हिँड्नुपर्छ। पुरै यस्तो छ ठाउँ यता। गाइस अब चाहिँ हामी निस्किसके। अब यो गेट भयो, गेटबाट अब बाहिर निस्किसके हामी चाहिँ घुमिरहेर। यो रुखले चाहिँ यता यस्तो दामी देख्दो रहेछ होइन। हेर्नु यो त रुखहरू यस्तो रोप्छ। रेल यहाँ आइरहेको रहेछ। यता अगाडि पुरै पार्किङ छ यता। यस्तो दामी पार्किङ ठाउँ। यता लेखेको छ welcome Langkawi भनेर लेखेको छ यता। Welcome Langkawi. So guys अहिले चाहिँ रात परिसक्यो अनि यता चाहिँ पहाडहरू देख्न सक्नुहुन्छ। यस्तो लाइट पालेर राखेको छ होइन, यस्तो दामी देखेको छ पहाडहरू चाहिँ पुरै। हेर्नुहोस् पुरै यस्तो बवाल बनाएर राखेको छ यता चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लङ्कावीको म्याप छ। लङ्कावीको भने ओ त्यो नाम हेर्नु नाम। यो मलेसियाको हो कि लङ्कावीको हेर्नुहोस्। सो गाइस अब चाहिँ हामी फर्किनेछु। अघिको ठाउँ आइपुगिसकेको छु चिल हेरेर। अब चाहिँ हामीलाई घर पुग्नलाई अझै 1 घन्टा जति लाग्छ। यताको ठाउँहरू हेरिसक्यो, हेर्नुहोस् यस्तो दामी होइन। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्किनेछु गाइस। सो हाम्रो कम्पनीबाट आउने सामानहरू पठाउने चाहिँ एउटा चाहिँ पसल, एउटा चाहिँ मार्केट चाहिँ यो हो, लङ्कावी फेयर भनेको। यता पठाउँछ हामी चाहिँ। पुरै यस्तो ठुलो मार्केट रहेछ यहाँ पनि। यो चाहिँ रात परिसक्यो त धेरै। सो हामी चाहिँ यता मार्केटतिर जाउँ भनेर केटाहरू यता बसिरहेछ। अब चाहिँ मार्केटतिर छिर्छौँ हामी, हेरौँ मार्केट कस्तो रहेछ होइन। यता मेन रोड छ, यता मेन रोड छ। बिलियन गुवा भनेको यता चाहिँ हाम्रो मार्केटमा चाहिँ हाम्रो स्टोरबाट चाहिँ यता सामान धेरै आउँछ। पुरै हामीले पठाउने यता सायद सबैभन्दा धेरै चाहिँ यही बिलियनमा आउँछ होला। बिलियन मार्केट ठुलो छ भन्छ, यता नेपालीहरू पनि धेरै छ भन्छ। अब हेरौँ बिलियन मार्केटमा चाहिँ हाम्रो मार्केटमा भन्दा अलिक सस्तो पाउँछ अरे सामानहरू पनि, त्यही भनिरहेको थियो उता केटाहरूले साथीहरूले। सो हेरौँ हामीलाई भित्र छिर्न दिन्छ नि तिन त। सो हामी मार्केटतिर छिरिसकेको छु, पुरै अँध्यारो भइसकेको छ यता। सो हामी छिरिसक्यो अब भित्र। बिलियन यही हो मार्केट। केटाहरू पुरै मार्केटतिर छिरिसक्यो। अब चाहिँ हेरौँ भित्र के के रहेछ, के कस्तो रहेछ। पुरै सामानहरू यस्तो ठुलो रहेछ नि होइन। यता त नेपालीहरू धेरै छ भनेर सुनेको थिएँ त। हेर्नुहोस् हामी जस्तै ओटी त गर्छ होला नि कोही कोहीले। के हेरेको सिम्बोहरू लान खोजेको सामान पुरै यहाँको सामानहरू देखाउँछु म। अब केटाहरूले के के लाने हो खै देख्न सक्नुहुन्छ। हामी चाहिँ पुरै छिरिसक्यो अब। बिलियन गुवा, यो बिलियन गुवा होइन कि बिलियन केटावाङ हो?
दुईवटा रहेछ कि नाम चाहिँ एउटै, गुवा केराउ त्यस्तै त्यस्तै रहेछ। अब चिन्नलाई गाह्रो। कताबाट निस्क्यो त अनि? ऊ जुस सुस खाने भयो उता छ। उता हुन त यति ठुलो, तर हाम्रो ऊ छ नि त। सो लिने चाहिँ केही होइन केटाहरू, पुरै होइन घुम्ने मात्रै यता। नेपाली म हो।
हाम्रो जस्तो
तरकारी सेट बरु सुग्राम दाईसँग पैसा मागेर यहाँबाट लानुपर्ने रहेछ तरकारी।
सब सामान जहाँ पायो त्यही।
हाम्रोमा भन्दा तरकारी यता झन् राम्रो राम्रो छ कि के हो है, त्यही रहेछ। माछा लाने हो, माछा पुरै माछा, अक्टोपस। यो के भन्छ, अक्टोपस होइन, अक्टोपस माछा यस्तो छ पुरै। अन्डा हाम्रो मार्केटमा भन्दा सस्तो रहेछ यहाँ अन्डा, हेर्नुहोस् जम्मा एखारा छ। उता चाहिँ हाम्रोमा चौथा पर्छ होइन। अनि यता नेपाली दाईहरू पुरै दाईहरू रहेछ। सो हाम्रो गोर्खाको दाई भेटिसक्नुभयो यता चाहिँ। म पनि गोर्खाकै हो, अनि खुसी लाग्यो यता दाईलाई भेटेर होइन। यतातिर ठाउँहरू यस्तो दामी दामी ठाउँहरूको यसो हल्का बनाऊँ भनेर। सो दाईलाई चाहिँ म मेरो फेसबुक नाम दिनेछु अनि साथी बन्नेछु हामी। सो यता मार्केटतिर यता चाहिँ नेपालीहरू धेरै रहेछ, अनि यता पुरै नेपालीहरू भेटेको छु, खुसी लाग्यो दाईलाई भेटेर।
मेरो जुत्ता
अब चाहिँ हामी यहाँबाट पनि निस्किसक्यो, बिलियनबाट पनि। अब चाहिँ हामी घरतिर लाग्नेछु पुरै।
हालेर होइन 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 भाइ, मसँग पैसा छ, उता चिसो गर्ने
सो हामी चाहिँ रातको समयमा यता फुलबारीमा हिँडिरहेछौँ।
गोदावरी।
यता फुल हेर्नु यस्तो बबाल फुलिरहेछ, के को फुल हो यो? सो हामीलाई थाहा भएन नाम चाहिँ, तर हामी चाहिँ यता हिँडिरहेछौँ मस्तले रातको समयमा। हाम्रो अर्को भाइ चाहिँ अब कहाँबाट अरे,
कहाँ
कहाँ बिलियनबाट आएको रे।
बिलियन बिलियन होटल गएर के अरे बुढो मार्केट छिरेर नेस्कफी खान खोजेको, अनि केटाहरूले भन्यो के अरे उता आइस हालेको चिसो चिसो खाना पाइन्छ, त्यो खानुपर्छ बाटोमा भन्थ्यो। के भन्दा होइन केही पत्का त्यो भोकले यस्तो भइरहेको तिर्खाले त्यस्तो यो माथि
अब आइस कफी किनिदिनुहुन्छ हाम्रो अर्को भाइले हामीलाई पुरै स्पोन्सर, हाम्रो स्पोन्सर यता हाम्रो भाइ हुनुहुन्छ।
स्पोन्सर दाइ हो कि आज
तपाईँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु होइन। सो गाइस फाइनली अब चाहिँ हामी कोठा आइपुग्न लागिसक्यो। अब चाहिँ त्यही अलि पर गइसकेपछि हाम्रो कोठा आइपुग्छ। सो हामी चाहिँ बाटोमा आउँदा आउँदा यस्तो दामी होइन, यो चाहिँ अघि देखेको हो, अहिले चाहिँ पुरै लाइट भएर यस्तो दामी देखेको छ। यता रुखको वरिपरि लाइट यस्तो बबाल बनाएर पालेर राखेको छ। अब चाहिँ हामी यता एउटा दुइटा फोटो खिच्छौँ। सो अब चाहिँ आज चाहिँ पुरै रात परिसक्यो हामी घुम्दा घुम्दै। सो गाइस देखिसक्नुभयो होइन यस्तो दामी ठाउँहरू चिल भएको। सो त्यही भएर आजको भिडियो चाहिँ यति नै गाइस। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.